परेका समस्याहरू काहीँ कतै पनि समस्या पऱ्यो भने हाम्रो देउरा मालिका युवा क्लबले सहयोग गर्नेछ। तपाईँहरूको ठुलो हात छ, साथ छ, साथ हुनुपर्छ भन्ने मेरो आशा छ। र अर्को कुरा म के भन्न गएँ भने यदि म यो देउरा मालिकामा रहे पनि नरहे पनि बाहिर जानुभयो, धेरै साथीहरू हुनुहुन्थ्यो लागि पर्ने, अझ पनि हामी चाहिँ सायद मैले तपाईँहरूलाई यो जानकारी गर्न चाहेँ, मेरो चाहिँ चाइना भिसा आउँदैछ, त्यो भएर म चाइना जानुपर्ने भएको कारणले गर्दा सायद 5 वर्ष नआउँछु होला। 5 वर्ष नआए पनि मैले प्रत्येक वर्ष यो देउरा मालिकालाई 20 देखि 30 हजारसम्म सहयोग गर्छु र यस्तै कार्यक्रमहरू अर्को वर्ष त यति। र म यो अर्को कुरा के भन्न गएँ भने हाम्रो यतिखेर छोटो समयमा यो कार्यक्रम हुनु भनेको तपाईँहरूको एकदमै ठुलो हात हो। यो हातलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र अर्को वर्ष पनि हामी 1 लाख प्राइज हुने जस्तै गरी र व्यवस्था धेरै ठुलो हुनेछ। अर्को वर्ष तपाईँहरू पनि यसरी आउनुहुनेछ। अलि हामी छिटो राख्नेछौँ कार्यक्रम। यो कार्तिकको महिना हो, तपाईँलाई थाहै छ, काम गर्नुपर्ने हुन्छ। सबैको कामको थालना गर्दै थाती राख्दै हामी यो भलिबललाई माया गर्नुभयो, तपाईँहरू आइदिनु भयो। यो हाम्रो मुम्रा सुरक्षाकर्मी टिमलाई पनि म हृदयदेखि नमन र धन्यवाद गर्न चाहेँ र राजकोट नगरपालिका वार्ड नम्बर 1 का र सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि धेरै धेरै नमन गर्न चाहेँ। भोलिका दिनहरूमा तपाईँहरूले हाम्रो खेलाडी साथीहरूको कुनै अभाव छ भने, अलिकति केही समस्याहरू छन् भने तपाईँहरूले अलिकति सहज वातावरण बनाइदिनु होला भन्दै यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरू पनि भोलिका दिनहरूमा हाम्रो सिकेर अरू पनि काम गर्नुहोला। र यो कार्यक्रमलाई म चाहिँ एकैछिन म सकिन छु। म चाहिँ यो कार्यक्रम म एउटा सञ्चालक भएको नाताले म किन भन्दा म कुनै ठाउँमा पनि सञ्चालक कार्यक्रम गर्दिनँ। म एउटा पत्रकार भएको नाताले म एउटा कुनै ठाउँमा गएर मैले काम गर्नुपर्ने हुन्छ। त्यो भएर मैले यो आफ्नै भएको कारणले गर्दा मबाट कुनै कमी कमजोरी भयो होला, हामीबाट कुनै समस्याहरू भयो होला, खेलाडी साथीहरू दर्शकहरू सबैलाई म माफी चाहँदै यो कार्यक्रममा सहयोग पुर्याउनु हुने के हो? यो पछि गएर उसले गरे पनि हुन्छ कि मैले गर्ने पर्दैन क्या? भन्दै म यो कार्यक्रमलाई म यहाँबाट बिदा हुँदै यो कार्यक्रमलाई आजका सभा अध्यक्ष राजकुमार साईज्यूलाई यो कार्यक्रमलाई समापन गरिदिनु हुन म यो स्टेजमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म पनि बिदा हुन्छु। धन्यवाद।